पाइपलाई बचाउनु पर्ने चुनौती चाहिँ आयो। हामीले थुप्रै उता जहाँबाट हामीले यता आयौँ त्यहाँदेखि उता हामीले पुरिसकेकै हो, लगभग लगभग पुरिसकेको थुप्रो ठाउँमा छ। चावाचा पारिपट्टि गरेको छैन होला, यता हाम्रो खानेपानीको साथीहरू पनि छन्, त्यतातिर पनि गर्नु तपाईँहरूले होइन। अब सधैँभरि हर्क साम्पाङको आशा पनि नहेर्नु, तपाईँ आफै हर्क साम्पाङ होइन। को हर्क साम्पाङ भन्दाखेरि काम गर्ने मान्छे हर्क साम्पाङ हो, काम नगर्ने मान्छे चाहिँ भन्दिनँ को हो। ए बोल्नु हुँदैन त्यस्तो होइन। काम गर्ने मान्छे थुप्रै ठाउँमा पुरिसकेको छ, तर पुरेको पनि उद्रियो अरे भन्ने छ। उद्रियो भन्नुको मतलब पानी आयो होइन, बर्खा कुलो जस्तो भएर उप्रेको के अरे अलिअलि बगेको होला, तर त्यसलाई रिपेयर गर्दा भइहाल्यो। यो डढेलोबाट बचाउनु पर्ने भयो यो पाइप होइन। त्यसको लागि चाहिँ हामीले वर्षेनी फायर लेन पनि बनाउँदै आएको छौँ। फायर लेन भनेको चाहिँ अग्निरेखा, माथिको पत्कर माथितिरै, तलको तल, माथिको आगो तल नआउने, तलको आगो माथि नजाने भनेर पनि हामीले गऱ्यौँ। र आज हामीले त्यहीको लागि चाहिँ नि फेरि हामीले चाहिँ नि अन्डरग्राउन्ड गर्ने होइन, आगोदेखि बचाउनको लागि काम गऱ्यौँ। दुःख गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन। एक दिन मात्रै होइन, थुप्रो दिन सहयोग गर्नुभएको छ। पहिलो दिन आउनेहरूले चाहिँ हात उठाउनु त है, टिकटकमा देखे जस्तो सजिलो छैन। आज हामीले हेरेको त्यो त सामान्य त्यो फुटबल ग्राउन्डमा खनेको हो, उता परतिर त माकुरा जस्तो झुन्डिँदै जानुपर्छ र पनि हामीले नछोडेको। जिउ छाडा महाको जिउ छाडाहरू परिएछ। काम अहिले पनि कम त तपाईँले काम गर्नु मन लागेको छैन होइन? राति 9 बजीसम्म खन्नु पा त भनिराख्नु भएको होला, तर समयमा हिँड्नुपर्छ हामी। राम्रो बुझौँ है, जीवनमा काम कहिले पनि सकिँदैन, कहिले सकिँदैन काम, तर समयमा हामी हिँड्नुपर्छ। त्यसले गर्दाखेरि हामीले आज यति नै गर्दैछौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो पानीको पाइपहरू, यो चाहिँ नि पानीको रुटहरू, यो एउटा इतिहास हो होइन, पसिनाले लेखेको इतिहास। इतिहास लेख्नका लागि रगतै बगाउनुपर्छ भन्ने छैन होइन। विश्व कृतिमान राखेको हो त्यो पहिलो हाम्रो कोकाको पाइपले। त्यस्तो खालको काम हो यो, सानो छैन, सानो छैन, कम्ता टाढो छैन। ऊ त्यहाँदेखि घुमाउँदै घुमाउँदै तल, घुमाउँदै घुमाउँदै तल, फेरि घुमाउँदै तल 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 तल, कहाँ हो कहाँ तल, बरा क्षेत्रको मन्दिरको माथि भिर, भिरबाट फेरि घुमाउँदै घुमाउँदै भिरै भिर भिरै भिर भिरै भिर घुमाउँदै कहाँ हो कहाँ चाव चाव निकालेर घुमाउँदै घुमाउँदै कति हो कति घुमाउँदै भनिरहँदा अलि एक घन्टा लाग्छ, धेरै नघुमाउँ, समय छैन होइन। त्यसरी लिएको यो उदेक लाग्दो अचम्म लाग्दो पानीको प्रोजेक्ट हो यो होइन। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा पाइप किनेर सहयोग गर्नुहुनेहरू, पाइप जोडेर सहयोग गर्नुहुनेहरू, भिरमा भिरमा झुन्डेर सहयोग गर्ने सम्पूर्ण श्रमदाता कर्मचारी साथीहरू सबैजना होइन। यहाँनिर श्रमदान गर्ने मान्छेहरू नै कर्मचारी पनि छन् क्या, यो लाइनमा हेर्नेहरू। अब कतिले चाहिँ भन्यो हर्क साम्पाङले कतिजना कर्मचारी राख्यो भने यत्रो दुःख गर्ने मान्छेलाई कर्मचारी यही उसमा के अरे गरेको क्या। तर त्यो अफिसमा बसिराख्ने मान्छे आउँछ यहाँ? आउँदै त आउँदैन, आउँछ र आउँदैन। त्यसले गर्दाखेरि यो जसले मलाई भिरमा टुचन तान्न सघायो, ढुङ्गा बोक्न सघायो, यहाँ थुप्रैजना हुनुहुन्छ पत्र के अरे कर्मचारी साथीहरू, श्रमदाता हुनुहुन्थ्यो पहिला होइन। उहाँहरूले नै यहाँनिर चाहिँ सबभन्दा धेरै मिहिनेत गरेको कारणले उहाँहरूलाई बाटो पनि थाहा छ भनेर मैले चाहिँ नि उहाँहरूलाई राख्दाखेरि पनि अलिअलि गीत आयो, अब छोडिदिउँ त्यो सानोतिनो कुराहरू नगरौँ। र त्यस्ता कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्तो कामहरू थुप्रो गर्नु मन लाग्छ, तर कथाले अर्कै थोक माग्यो होइन। अनि म माथि अब काठमाडौँतिर जानुपर्ने स्थिति छ, तर म आइरहन्छु होइन, उतै उतै भासिने होइन, यता आउने जाने गरिरहन्छु है। सबैजनालाई मेरो शुभकामना छ, कहिले पनि श्रम गर्न नछोड्नु। श्रम गर्दाखेरि कति रमाइलो भयो होइन। आज मात्रै मलाई चाहिँ अन्नले सराप्दैन, मलाई चाहिँ को त तपाईँहरूलाई चाहिँ के हुन्छ है। मान्छेले काम गर्नै पर्छ, पसिना बगाउनै पर्छ होइन। आज अलिकति छङ्ग छ क्या मेरो दिमाग होइन, किनभने पसिना बग्यो नि त होइन। डेली यस्तो गर्नु पा त भन्छु, फेरि कथाले अर्कै मागेर के।
होइन? कथाले कता माग्छ माग्छ, अनि त्यसले गर्दाखेरि काम गर्न सकिरहेको छैन। श्रम गरिरहनुपर्छ, श्रमदान गरिरहनुपर्छ। आज आउँदाखेरि कस्तो हल्का फिल भयो होला, अघि त गलिरहेछ, अहिले हल्का भयो होइन, पसिना बगेपछि भएन हो, हलुङ फिल भयो तपाईँहरूलाई। मलाई थाहा छ यहाँ हामी 60% जति मान्छे चाहिँ अलिक मोटो मोटो छौँ होइन, तपाईँहरूलाई त झन् साह्रो राम्रो भयो होइन। त्यो हो। अस्तितिर बेसरी कुदिँदा चाहिँ दुब्लो दुब्लो थिएँ, पछि त अलिक मोटो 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 भइरहेको छ, यो पेटको मासु अलिक पेटमा लाग्दैछ मेरो पनि होइन। हो नि, मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि अब सिकटे हुनु भनेको कि यत्रो सानो होइन, यत्रो हुनु भनेको अलिक भुँडी लाग्दैछ। तपाईँहरूको पेट घटाउनको लागि पनि श्रमदानमा आइराख्नुपर्छ है, श्रमदानमा आइराख्नुपर्छ होइन। पेट घट्यो भने तपाईँको चाहिँ नि उकालो पनि सुई सुई चढ्न सकिन्छ के, हलुङ हुनुपर्छ शरीर, फुलुरु फुल फुल पुतली जस्तो क्या, सुई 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 होइन। त्यसो भन्दा फेरि नरिसाउनु है, नरिसाउनु नि, फेरि हामी त रिसाइ पनि हाल्छौँ, तर रिसाउँदा पनि रिसाइराख्नु है, के हुन्छ र मलाई होइन। फुरुङ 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 क्या है। फेरि के गरेर फुरुङ फुरुङ त भन्दाखेरि यो फुरुङ फुरुङ हामी जिम गएर पनि बनाउन सक्छौँ, जिममा पनि पसिना निकाल्न सकिन्छ, तर जिम गएर आउँदाखेरि पसिना जुन निस्किन्छ त्यो चाहिँ आफ्नो फिटनेसको लागि मात्रै हुन्छ। यो चाहिँ फेरि पसिना निस्किन्छ, साथै कति राम्रो कज क्या, कति राम्रो उद्देश्य हेर्नु नि, धराने जनतालाई पानी खुवाउने उद्देश्यको लागि पसिना निकालेको होइन। यस्तै यस्तै कुराले चाहिँ मान्छे आफूलाई कस्तो भने आत्मसन्तुष्टि मिल्छ क्या। राम्रो बुझौँ है, भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि खुसी खोज्नु बाहिर नजानु, तपाईँ भित्रै छ भन्छ। अब आफूभित्र फेरि खुसी चाहिँ कसरी छ त है, के भने होला, दिमाग बिग्रेको मान्छे रहेछ भन्नु मन लाग्छ, तर फेरि भगवान् हो भन्दा यस्तो काम गर्नु जुन काम चाहिँ एउटा सेवामुखी होस्, त्यो काम गर्दाखेरि मैले यति राम्रो काम गरेँ भने अरूले के भन्छ छोडिदिनु, तपाईँको आत्माले त के भन्छ होइन, अरूले त गाली गर्छ नि तपाईँलाई, हेर श्रमदान गएको, घरमा बस्नु छैन, उसो कुखुरा सुँगुर चाहिँ कराइरहेछ गएछ पनि भन्छ होला होइन। अरूले के भन्छ भन्ने कुरा छैन, तर तपाईँले आज गरेको कामले होइन धराने जनताको खानेपानीको लागि सुधार गर्यो कि गरेन? गर्यो। हो, त्यो कुरा सोचेर तपाईँ आत्मसन्तुष्ट बन्नुपर्छ। र आत्मसन्तुष्टि भनेको बजारमा किनेर पाइँदैन। फेरि तपाईँले मलाई करोड पैसा दिँदा म आत्मसन्तुष्टि पाउँछु र मैले तपाईँलाई करोड पैसा दिँदा पाउँछ? पाउँदैन। आत्मसन्तुष्टि भनेको के हो भन्दाखेरि आफूले गरेको सानसाना काम र व्यवहार, आफूले दिएको अभिव्यक्तिले आफूभित्रबाट होइन म ठिक छु भन्ने अवस्था, त्यो स्थितिलाई चाहिँ आत्मसन्तुष्टि भन्छ। त्यो आत्मसन्तुष्टि मात्रै तपाईँको के हो त भन्दाखेरि वास्तविक सुख हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो वास्तविक खुसी पनि मिल्छ श्रमदान, मिल्दैन? विकास पनि हुन्छ है, चिनजान पनि हुन्छ, कति राम्रो छ। त्यसले गर्दाखेरि श्रम र श्रमदान, श्रमिक भन्ने विषयलाई नै हामीले चाहिँ सबभन्दा ठुलो विषय मानेका छौँ। अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। खास काम भनेको चाहिँ किसानले गर्ने काम, मजदुरले गर्ने काम, श्रमिकले गर्ने काम, हामी जस्तो श्रमदाताले गर्ने काम, यो मात्रै वास्तविक काम। अरू त काम होइन। अरू के हो? पेपर वर्क मात्रै हो। पेपर वर्क, फेसबुक चलाउनु र अफिसमा बस्नु एउटै हो। त्यो यस्तो मात्रै हो, हेर्नु मात्रै हुन्छ, खानु हुँदैन, छुनु मिल्दैन, लगाउनु मिल्दैन होइन। हामी टिकटकमा कति राम्रो राम्रो लुगाहरू देख्छौँ, देख्दैनौँ है? यसो कल्पना गर्छौँ मैले राम्रो लुगा लगाएँ भने भरे यस्तो हेर्दा त मेरो जस्तो फाटिरहेको भन्नु नमिले। भन्नुको मतलब पेपर वर्कमा रमाएर हुँदैन, फिल्डको काम नै वास्तविक काम हो। त्यही कामले मात्रै यो देश बन्छ होइन, त्यही कामले मात्रै हामी चाहिँ धनी पनि हुन्छौँ, हाम्रो समृद्धि पनि हुन्छ। र त्यो काम गर्ने बानी पनि तपाईँहरूले बसाउनुपर्छ, अरूलाई पनि भन्नुपर्छ। आज यति आउनु भएको छ, भोलि 5 जना मान्छे तपाईँले तानेर ल्याउनुपर्छ। तान्दै चाहिँ होइन, जे होस् तपाईँको विचारले भनेर ल्याउनु। धेरै नयाँ श्रमदाताहरू जोडिनु भएको छ होइन, त्यो चिजहरू हो। र यसरी चाहिँ नि हामीले अब अहिले त नेपालैभरि हाम्रो श्रमदान भइराखेको छ, र धरानमा मात्रै हुन्छ भन्ने छैन होइन। श्रम गरेर हामी दार्चुलामा पुल पनि बनाउँछौँ, त्यसको लागि पनि हामीले टोली पठाएका छौँ। टोलीले रिपोर्ट लिएर आउँछ, कस्तो स्थिति छ त्यहाँ। तर जाँदाखेरि अब सबै त यताबाट जाँदैन, उतैको मान्छेहरू पनि हुन्छ होइन। तर हामीले नेपाल सरकारको आशा नहेरिकनै पनि थुप्रो कामहरू गर्न सक्छौँ। त्यसको एउटा उदाहरण हामीले दार्चुलाको एउटा त्यो तुइन होइन, अब कतिवटा तुइन त 9वटा छ अरे त्यहाँ भन्ने सुन्यो। अब कतिले चाहिँ फेरि ए भनेर विरोध गरेको पनि देख्छु। त्यसो नगर्नुहोस्, तपाईँहरूले पनि अरू गर्नु नि, हामीले एउटा बनाउँछौँ, तपाईँहरूले अरू बनाउनु होइन। एमाले एउटा बनाओस्, कङ्ग्रेसले एउटा बनाओस्, अहिले आएको चाहिँ नि रासपाले एउटा बनाओस् होइन र। नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, माओवादी पहिला थियो, उसले पनि एउटा बनाओस्, थुप्रो बनाऊ न, तर नरोक्नु क्या, नरोक्नु होइन। हामी एउटा बनाउँछौँ होइन र। कसले छिटो बनाउँदो रहेछ, कसले राम्रो बनाउँदो रहेछ, हामीभन्दा छिटो बनाउनु, राम्रो बनाउनु, बलियो बनाउनु, म बधाई दिन्छु, ठुलो फुलको माला ल्याउँछु, लगाइदिन्छु। मालाको शौकिन पनि हुनुहुन्छ अरू त, मलाई त पर्दैन होइन। विकासमा प्रतिस्पर्धा गर्ने हो है। श्रम संस्कृतिले पहिला त श्रमदान अभियान मात्रै थियो, अहिले त श्रम संस्कृति पार्टी नै हो यो होइन। सबै श्रमदाताहरू बिस्तारै तपाईँको हाम्रो पार्टीको सदस्य बन्नुहुन्छ भन्ने मलाई चाहिँ लागिरहेको पनि छ। बने बन्नु, नबने नबन्नु, जबरजस्ती चाहिँ छैन, श्रमदानमा चाहिँ आउनु होइन। अब अरूले पनि गर्न सक्छ भने गर्नु न त भनेको हो। हामीले कोकाबाट दुईवटा पाइप ल्याउँ होइन, अरूले चाहिँ खदम खोलाबाट दुईवटा पाइप ल्याउनु होइन, सके पिखुवाबाटै ल्याउँदा हुन्छ, ऊ माथि भोजपुरमा घुमाउँदै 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 हामीले त अब एक घन्टा लाग्छ घुमाउँदै भनौँ, उहाँहरूको घुमाउँदै भनेर एक दिनै लागोस् होइन, होइन दिनभरि लागोस् घुमाउँदै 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 भनेर भन्दा भयो। विकासमा प्रतिस्पर्धा गर्ने हो, अरू कुरामा प्रतिस्पर्धा गर्ने हो र होइन होइन। हामीले चाहिँ नि 20 लाख जति बिरुवा रोप्यौँ, सगौरव भन्छौँ, उहाँले 40 लाख रोप्नु होइन। हाँसिराख्नुहुन्छ उहाँ पनि, खुसी लाग्यो होइन। त्यसो भयो त होइन र, त्यो चिज छ। अब सानोतिनो कुराहरू लिएर अल्झिराख्छन्, के के गरिराख्छन् होइन, असहयोगको नीति के के को नीति भन्नेहरू सुन्दैछु, त्यस्तो गर्नु हुँदैन होइन। सारा तपाईँको चाहिँ नि श्रमदाताहरूले गरेको कामलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ। त्यो नगरपालिका पनि सधैँभरि आफ्नो होइन होइन, खोइ मेरो रहेछ त सधैँभरि रहेछ त मेरो होइन होइन। अब यो के अरे खोइ के जति के निय पो भन्नुहुन्छ, के निय अरे
माननीय।
हो र, हो र, म त मुखमा आउँदैन पनि। यो पनि मेरो सधैँभरिको लागि हो र होइन, सधैँभरिको लागि हुँदैन त्यो। हाम्रो अभियान मात्रै सधैँभरिको लागि हो होइन, पद भन्ने कुरा सधैँभरिको लागि हुँदैन। हाम्रो अभियान, हाम्रो देश बनाउने अभियान, यो देश उचाल्नुपर्छ, बनाउनुपर्छ, उठाउनुपर्छ, त्यसको लागि हामी जुट्नुपर्छ भन्ने अभियान, यो चाहिँ सधैँभरिको लागि हो। म पछि बुढो भएर होइन, बुढो भएर लट्ठी टेक्दै पनि ए गर्दै श्रमदानमा आउनु मन छ क्या मलाई, कुरा बुझ्नुभयो नि। यसो गर्दै तपाईँहरूलाई मन छ हो होइन? तपाईँ त मभन्दा कान्छो हो, भर्खरको जेन्जी हो, यता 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 जेन्जी हो है, उहाँ जेन्जी होइन। देशको लागि काम गर्नु मजै अर्को छ, छैन र? देश कसको हो त? हाम्रो हो नि। हाम्रो लागि, हाम्रो देशको लागि काम नगरेर कसको लागि गर्ने भन्ने चिज। त्यसले गर्दाखेरि देशको लागि काम गर्नेको लागि आउनुहोस् होइन। यहाँ धेरै कुराहरू छन्, यस्तो उस्तो यहाँ त्यहाँ।